हाम्रा अतिथि हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय महाधिवेशन समितिका सचिवालय सदस्य, साहित्यकार एवं बुद्धिजीवी हाम्रो कमरेड आज आदरणीय कमरेड शशिधर भण्डारीलाई यो कोण सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड तिलक विकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तह र तब्काका पार्टीका तह र विभिन्न तह र तब्काका क्रान्तिकारी सहयोगका साथीहरू, जनवर्गीय सङ्गठनका साथीहरू सबैलाई म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल महाधिवेशन आयोजक समिति केन्द्रीय सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिनन्दन गर्न चाहन्छु। यो देशको समस्याको विषयमा र राष्ट्रले भोग्न परेको समस्याको विषयमा पूर्ववक्ता साथीहरूले धेरै कुरा प्रकाश पारेर गइसक्नु भएको छ र आज हाम्रो देश युवाविहीन अवस्थामा छ र हाम्रो देश आज जुन एउटा भ्रष्टाचार अनियमितताको मात्र होइन, एउटा राष्ट्रघातको चङ्गुलमा फसेको छ। र आज हामीले अन्तर्राष्ट्रिय राजनीतिमा पनि आज राष्ट्रिय राजनीतिको बारेमा पूर्ववक्ता साथीले भनिसक्नु भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो देश प्यालेस्टाइन हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ र हाम्रो देश आज युक्रेन हुने खतराका अगाडि हामी उभिएका छौँ। आज हामीले देखिरहेका छौँ, तपाईँहरूले भर्खर समाचार सुन्नुभयो, अमेरिकाले एक वर्ष अगाडि बङ्गलादेशसँग मार्टिन एउटा हिन्द महासागरको एउटा टापुमा सेना राख्नको निम्ति एउटा मार्टिन भन्ने टापु मागेको थियो। शेख हसिना वाजेदले त्यो टापु दिन मानिनन्। त्यो नमानेको कारणले अमेरिकाले डलर प्रवाह गर्यो, पैसा पठायो, एनजिओहरू खोल्यो र कट्टरपन्थीहरूलाई उचाल्यो र शेख हसिना वाजेदको सरकार ढल्यो। उनी भागेर भारत आइन्। अहिले नयाँ बसेको सरकारले, नयाँ गठन भएको सरकारले त्यो मार्टिन टापु अमेरिकालाई दिने एउटा योजना बनाइरहेको छ। त्यो मार्टिन टापुमा अमेरिकी सेना बस्यो भने चीनलाई घेराबन्दी गर्नको निम्ति आज त्यो काम, त्यो क्रियाकलाप अगाडि बढाएको छ। त्यसै गरी भूमण्डलीय राजनीतिमा हाम्रो देश नेपाल पनि सेन्ट्रल पोइन्टमा परेको छ र अमेरिकन साम्राज्यवादले हाम्रो देशमा सेना राख्न चाहेको छ। हाम्रो देशको भूगोलमा पचासौँ हजार सेना राखेर चीनलाई घेराबन्दी गर्ने र यो देशलाई युक्रेन बनाउने, रणमैदान बनाउने र हाम्रो देशको कच्चा पदार्थ, हाम्रो देशको जडीबुटी वन जङ्गलमाथि कब्जा गर्ने एउटा डिजाइनमा अमेरिका खेलिरहेको छ। त्यो हिन्द प्रशान्त रणनीति भनेर त्यसलाई भन्छन्। त्यसकारणले बङ्गलादेशमा सेना, अफगानिस्तानमा भारतको अमेरिकाको सेना, अनि पाकिस्तान एउटा अमेरिका समर्थित मुलुक, मङ्गोलियामा सेना र नेपालमा पनि अमेरिकाले सेना राख्यो भने चीनलाई घेराबन्दी पार्नेछ। त्यो कुरा चीनलाई सही हुने छैन। चीनले त्यसलाई सुरक्षा चुनौतीको रूपमा लिनेछ। त्यसपछि हाम्रो देश भूमण्डलीय राजनीतिको खेल मैदान बन्ने, अफगानिस्तान जस्तो रणभूमि बन्ने, युक्रेन जस्तो बन्ने र प्यालेस्टाइन बन्ने खतरा हाम्रो अगाडि छ। हाम्रो देशका शासकहरूले राष्ट्रघात गरिरहेका छन्। हाम्रो देशको शासकले आज यो जुन सरकार बनेको छ यो अमेरिकन साम्राज्यवादको पक्ष पोषण गर्ने सरकार हो, यो अमेरिकाले बनाएको सरकार हो र त्यस कारणले अब हाम्रो देशमा अमेरिकीहरूको चलखेल पर्ने खतरा छ। शेरबहादुर देउवाले जब युक्रेन र रुसको बीचमा युद्ध भयो, युद्ध भइसकेपछि हाम्रो जस्तो कमजोर देश, हाम्रो जस्तो शक्ति नभएको देश र हाम्रो जस्तो अविकसित मुलुक, हाम्रो जस्तो कमजोर देश हामी तटस्थ बस्नु पर्थ्यो। रुस र युक्रेनको युद्धमा हामी तटस्थ बस्नु पर्थ्यो। भारत तटस्थ बस्यो, चीन तटस्थ बस्यो, तर नेपालमा शेरबहादुर देउवाले संयुक्त राष्ट्र सङ्घमा गएर रुसको विरुद्धमा युक्रेनको पक्षमा हात उठाए। रुस र युक्रेनको युद्ध भनेको अघोषित रूपमा अमेरिका र चीनको, अमेरिका र रुसको बीचको युद्ध हो, नाटो र रुसको बीचको युद्ध हो। दुईटा शक्तिशाली राष्ट्र लड्दा हाम्रो देशको नेताले एउटा शक्ति राष्ट्रको पक्षमा लाग्यो भने त्यसको हालत के हुन्छ? एउटा किसान बिग्रँदा, एउटा मजदुर बिग्रिँदा, तपाईँ हामी बिग्रिँदा देश केही हुँदैन। तर एउटा राष्ट्रको नेता बिग्रियो भने त्यो देश बर्बाद हुन्छ। हामीले युक्रेनमा देख्यौँ, युक्रेनलाई रसियाले अमेरिकाले आफ्नो हातमा ल्याउनको निम्ति नाटोको सदस्य बनाउन खोज्यो। युक्रेनका पुराना नेताहरूले त्यो कुरालाई स्वीकार गरेनन्। जब एउटा नाटक देखाउने कलाकार, एउटा कलाकार मान्छे त्यो देशमा राष्ट्रपति भयो, राष्ट्रपति भइसकेपछि जब नाटोको सदस्य हुन गयो, हुन थाल्यो, युक्रेनको राष्ट्रपति त्यो नीति बनाउन थाल्यो र रसियाले गएर युक्रेनमाथि हमला गर्यो। आज त्यहाँका निहत्था जनता, बालबालिका, किसान, मजदुरहरू आज तिनीहरूको हत्या भइरहेको छ, घरहरू ढलेका छन्। त्यो खालको अवस्थाबाट आज विश्व गुज्रिरहेको छ। त्यसकारणले अन्तर्राष्ट्रिय राजनीतिमा हाम्रो यो देशको सरकारले खेलवाड गरिरहेको छ, प्रत्येक अमेरिकन साम्राज्यवादको चाकरी गरिरहेको छ र भारतीय विस्तारवादको चाकरी गरिरहेको छ। भारतले हाम्रो मेची 118 स्थानमा हाम्रो सीमा मिचेको छ, 71 जिल्लामा हाम्रा सीमाहरू मिचेका छन्। तर यो सरकारले त्यो विषयमा बोल्दैन, अमेरिकाको हस्तक्षेपको बारेमा बोल्दैन। त्यसकारणले अब हामी यो देशका देशभक्त जनताहरू एकजुट भएनौँ भने, राष्ट्रको संवेदनशीलतालाई बुझेनौँ भने यो देश हाम्रो बर्बादीको दिशामा जाँदैछ। त्यसकारणले षड्यन्त्रपूर्वक यो देशको सरकारले यो देशमा अभाव सिर्जना गरेर, बेरोजगारी सिर्जना गरेर र यो देशमा कष्टहरूको सिर्जना गरेर लाखौँ यो देशका भविष्यका कर्णधार युवाहरूलाई विदेशमा भट्टीमा भाँडा माझ्न, भट्टीमा विदेशमा गएर चौकीदारी गर्न र तल्लो स्तरको काम गर्नको निम्ति बाध्य पारेको छ। र जुन देशमा युवाहरू खाली हुन्छन् त्यो देशमा आन्दोलन सङ्घर्ष हुँदैन र लुटेराहरूलाई लुट्नको निम्ति सजिलो हुन्छ। आज षड्यन्त्रपूर्वक आज सरकारले त्यही गरिरहेको छ। त्यसकारणले तर पनि हामी सचेत हुन जरुरी छ र आज प्रतिक्रियावादी सरकारमा बस्ने सरकारका मन्त्रीहरूले, सत्तासीनहरूले यो नसोचुन् र आज जुन ढङ्गको शोषण, दमन, अन्याय, अत्याचार, भ्रष्टाचार छ, उनीहरूको राज्य चलिरहेको छ, यो प्रतिक्रियावादीहरूले त्यो नसोचुन्। भोलि बिहान यो देशका भ्रष्टहरू, मिटर ब्याजका मालिकहरूको घरमा झन्डा गाड्ने मात्रै होइन, हामीले भोलि बिहान बम हान्ने दिन आउनेछ, बन्दुक चलाउने दिन आउनेछ र एक दिन यो देशका प्रतिक्रियावादी शासकहरू, यो देशका शोषकहरूलाई स्वतन्त्र पारेर जनताको जनवादी व्यवस्था स्थापना गर्ने दिन आउनेछ। र आज लुटेराको केन्द्र बनेको, लुटेराहरूको स्वर्ग बनेको त्यो संसद, चोरहरूको संसद, त्यो संसदमा बम हान्ने दिन आउनेछ र यो देशमा जनताको राज्य स्थापना गर्नेछ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भोलि बिहान हामीले त्यो दिशामा यो मुलुकलाई लैजान, शान्ति र समृद्धि स्थापना गर्न र यो देशमा शोषित जनताको राज्य सत्ता स्थापना गर्ने अभियानमा, न्यायपूर्ण राज्य सत्ता स्थापना गर्ने अभियानमा हाम्रो पार्टी लागिरहेको छ। आज हाम्रो शक्तिलाई प्रतिक्रियाहरूले सानो नदेखुन्। हिजो लेनिनको पार्टी सानो थियो, त्यही पार्टीले क्रान्ति गर्यो। कुनै समयमा माओ सेतुङको पार्टी सानो थियो, त्यही पार्टीले चीनमा क्रान्ति गर्यो र विश्वमा एउटा समयमा सानो भएको शक्ति, एउटा समयमा सानो देखिने शक्ति अर्को समयमा ठुलो एउटा तागत बनेर उभिनेछ र त्यसले क्रान्ति सम्पन्न गर्नेछ। त्यसकारण आज हामीले पूर्ववक्ता विद्यार्थी साथीले भनिसक्नुभयो, मालपोत भ्रष्टाचारको अखाडा, अदालत भ्रष्टाचारको अखाडा, मन्त्रालयहरू भ्रष्टाचारको अखाडा, भ्रष्टाचार नहुने कुनै ठाउँ छैन। त्यसकारणले यो देशको सत्ता भनेको अदालत हो, पुलिस हो, सेना हो र यो सरकार हो। त्यसकारण हामीले यो सरकारका विरुद्धमा, यो सरकारको अन्त्यको निम्ति हामीले सङ्घर्ष गर्न आवश्यक छ र किसान मजदुरहरू एक हुन आवश्यक छ र यो देशका सबै शोषित पीडितहरू एक हुन आवश्यक छ भन्दै र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको झन्डामा गोलबन्द हुन आह्वान गर्दै र यो मुक्तिको बाटोमा सबै किसान मजदुरहरू एक हुनुहुनेछ। किनभने क्रान्तिकारी कम्युनिस्ट पार्टी किसानको पार्टी हो, मिटर ब्याज पीडितहरूको पार्टी हो, शोषित पीडितहरूको पार्टी हो, गरिबहरूको पार्टी हो र ठगिनेहरूको पार्टी हो। ठग र शोषकहरूका विरुद्ध लड्ने र सङ्घर्ष गर्ने पार्टी हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, यो पार्टीभित्र गोलबन्द हुनेछ र यो पार्टीभित्र गोलबन्द हुनु भनेको राष्ट्रलाई मुक्ति दिने हो, किसान मजदुरलाई मुक्ति दिने, शोषित श्रमजीवी जनतालाई मुक्ति दिने बाटो हो र न्यायपूर्ण आन्दोलन हो। यसमा हामी सबै समाहित हुनेछौँ र अगाडि बढ्नेछौँ र त्यो दिशामा नबढिकन हाम्रो मुक्ति हुने छैन। यति भन्दै र यहाँहरूको यो कोण सभामा धैर्यतापूर्वक सुनेर जुन सुन्नुभयो यसको लागि धन्यवाद दिँदै मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।